नेपालमा स्मार्ट लाइसेन्स सुरु गर्दा खुबै हल्ला पिटियो। अब लाइसेन्स वितरणमा देखिएका समस्या र कमजोरीहरू समाप्त हुनेछन्। तर लाइसेन्स वितरण सुरु भएपछि सर्वसाधारणले दुःख बाहेक केही पाएनन्। नेपालमा स्मार्ट लाइसेन्सको अवधारणा सुरु भएको एक दशक पुरा नहुँदै अब कार्ड रहित लाइसेन्स प्रयोग गर्ने विषयमा सरकारले विचार गरेको छ। एसियाली विकास बैंकको 2.5 करोड अमेरिकी डलर अनुदान पाएर 2072 को मङ्सिरदेखि स्मार्ट लाइसेन्सको वितरण सुरु भएको थियो। सुरुदेखि नै विभिन्न समस्या देखिँदै आएको यस लाइसेन्स केही समय यता खारेज गर्न खोजिएको चर्चा छ। आखिर किन स्मार्ट लाइसेन्स खारेजीको चर्चा चल्दैछ त? आजको यस भिडियोमा हामी तपाईलाई स्मार्ट लाइसेन्सको वास्तविकताको बारेमा बताउनेछौँ। सन् 1989मा टर्कीले पहिलो पटक ट्राफिक नियन्त्रणका लागि स्मार्ट लाइसेन्स कार्ड सञ्चालनमा ल्याएको थियो। त्यसपछि सन् 1995मा अर्जेन्टिनामा स्मार्ट लाइसेन्स प्रयोग गरिएको थियो र बिस्तारै धेरै देशले प्रयोग गर्न थाले। स्मार्ट लाइसेन्स एक प्रमाणपत्र हो जसमा इन्टिग्रेटेड सर्किट जडित हुन्छ। यस कार्डमा भएको इलेक्ट्रोनिक चिपले सवारी चालक सम्बन्धी सम्पूर्ण जानकारी दिनुका साथै चालक परिचय पत्र सक्कली हो वा होइन पत्ता लगाउन, तिर्न बाँकी भएको शुल्कको जानकारी पाउन जस्ता विविध कार्यहरू सहजताका साथ प्राप्त गर्नका लागि यस कार्डलाई स्क्यान मात्र गरिदिए पुग्छ। तर यी सबै जानकारी पाउन एक विशेष किसिमको मेसिन कार्ड रिडर आवश्यक पर्छ। यी कार्डहरू पोलिकार्बोनेट प्लास्टिकबाट बनेका हुनाले धेरै टिकाउ र भरपर्दो पनि हुन्छन्। पुरानो हातले लेखेको र कागजले बनेको लाइसेन्समा जस्तो च्यातिने र पानीले भिजेर प्रयोग गर्न नमिल्ने डर यो कार्डमा हुँदैन। गोपनीयताको तर्फबाट हेर्दा स्मार्ट लाइसेन्स धेरै सुरक्षित हुन्छ, जस्तो कि तपाईको नाममा अरू कसैले नक्कली लाइसेन्स बनाउन सक्ने छैनन्। सरकारले 2072 सालमा पहिलो पटक मन्त्री परिषद बैठकबाट निर्णय गरेर भारतको मद्रास सेक्युरिटी प्रिन्टर्स MSP लाई लाइसेन्स छाप्न दिने निर्णय गरेको थियो। यो कार्डले कार्ड वाहक अर्थात् सवारी चालक र कार्ड वितरक अर्थात् सम्बन्धित सरकारी निकाय दुवैलाई फाइदा हुने र यसको परिचालनसँगै नक्कली लाइसेन्सको बिगबिगी पूर्ण रूपले ठप्प हुने सरकारको अनुमान थियो। तर हालसम्म आइपुग्दा त्यस्तो केही हुन सकेन। यस कार्डलाई स्क्यान गर्न कार्ड रिडर आवश्यक पर्छ, तर स्मार्ट लाइसेन्स दिन थालिएको यति वर्ष बित्दा पनि सम्बन्धित निकाय सबैसँग यो मेसिन छैन। जाँचका क्रममा शङ्का लागेमा लाइसेन्स लिएर विभाग वा ट्राफिक कार्यालयमै पठाउनु पर्ने बाध्यता छ। सम्झौता अनुसार कम्पनीले कार्ड ल्याएपछि पनि तुरुन्तै वितरण भने हुँदैन। यो गुणस्तरीय हो वा होइन भनेर जाँच्न नेपालमा सुविधा नै छैन। त्यसका लागि स्विजरल्यान्ड पठाउनु पर्छ, जसका लागि थप 6 महिना लाग्छ। त्यसैले समयमा स्मार्ट लाइसेन्स दिन नसकिएकोले विभागले तत्कालका लागि वैकल्पिक उपाय निकाल्यो र एक वर्षका लागि परीक्षणकालीन कार्ड दिने व्यवस्था गरियो, जुन कार्ड ट्रायल पास गरेपछि राजस्व तिर्ने बेलामा दिइने गर्छ। परीक्षणकालीन कार्ड बोक्न र जाँच्न पनि सहज हुन्छ। यसमा QR code हुने भएकोले ट्राफिक प्रहरीले बाटोमै मोबाइलबाट जाँच्न सक्नेछन्। स्मार्ट लाइसेन्सको जस्तो चिप्स हराउला भन्ने चिन्ता नहुने र जाँच्न ट्राफिक प्रहरी कार्यालय वा विभाग धाउनु पर्दैन। 2077 साउनमा कार्ड सकिएपछि विभागले नयाँ ठेक्का आह्वान गर्यो र सेल्फ कम्पनीले कार्ड छाप्ने जिम्मा पायो। कहिले छपाई मेसिन बिग्रेर त कहिले कार्ड नै सकिएर विभागले समयमा लाइसेन्स दिन सकेको छैन। अहिले विदेश जानेका लागि मात्र विभागले अत्यावश्यक स्मार्ट लाइसेन्स छाप्दै आएको छ। केही समय अघिबाट कोशी प्रदेशले केही सवारी चालक अनुमति पत्र जारी गर्ने काम सुरु गरेको छ। अहिले नेपालमा 42वटा यातायात कार्यालयहरूबाट दैनिक 6000को हाराहारीमा नयाँ सवारी चालक अनुमति पत्र जारी हुने गरेको छ। प्रत्येक दिन थपिने नयाँ र पुराना गरेर लाखौं लाइसेन्स वितरण हुन नसकिरहेको अवस्थामा अहिले विदेश जानेहरूलाई बाहेक अरूका लागि स्मार्ट लाइसेन्स छाप्न बन्द गरिएको छ। रसिद बोकेर हिँड्दा लाइसेन्सको दुरुपयोग हुने भएकोले अहिले त्यसमै फोटो र क्यूआर कोड छाप्न मिल्ने व्यवस्था गरिएको छ। प्रदेशहरूले लाइसेन्स छाप्दा सङ्घले जस्तै ढिलासुस्ती नहोस् भनेर अब स्मार्ट कार्डको साटो क्यूआर कोड युक्त कार्ड नै छाप्ने अधिकारीहरूको योजना छ। किनकि हामी कहाँ भएको स्मार्ट लाइसेन्स छाप्ने एउटै उपकरणको मूल्य 10 करोड रुपैयाँ पर्छ। कार्डहरू उस्तै महँगा छन्, त्यसलाई जाँच्ने उपकरणहरूको पनि अभाव छ। भूतपूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीले महत्वाकांक्षी सरकारी योजना ल्याइएको भए पनि त्यसले सहज सेवा प्रवाह गर्न नसक्दा सार्वजनिक खरिद कानुन निकम्मा भएको बताउँछन्। सरकारले दूरदर्शी योजना बिनै ठूलो मात्रामा यस्ता खरिद प्याकेज ल्याउँदा त्यसमा कमिसनको मोह देखिन्छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल पहिले नयाँ प्रविधि भनेर स्मार्ट कार्ड अपनाउँदा दिगोपनको विषय मापन नगर्नु गल्ती भएको ठान्छन्। त्यसबाहेक सुरुमै एकै पटक पर्याप्त कार्ड किन्न नसक्दा यसबीचमा 5वटा पक्षसँग सरकारले कार्ड किन्नु परेको छ। त्यसमा उनीहरूकै प्रतिस्पर्धाले समेत कार्ड छपाई र वितरण कार्यलाई जटिल बनायो। स्मार्ट लाइसेन्सको अनुभवले यस्ता महँगा प्रविधि अपनाउँदा गर्नुपर्ने तयारी र दिगोपनको विषयमा गम्भीर हुनुपर्ने पाठ सिकाएको छ। कुनै पनि नयाँ कम्पनीले दिने कार्ड विभागमा भएको प्रविधिसँग पुनः मिलाउनु पर्छ। यसलाई इन्जिनियरिङ भाषामा पर्सनलाइजेसन भनिन्छ। चिप सहितको कार्ड भएकोले त्यसलाई पर्सनलाइजेसन गर्न विभागसँग भएको प्रिन्टिङ सफ्टवेयर अपडेट गर्नुपर्छ। यातायात व्यवस्था विभागका महानिर्देशक रिजालले बायोमेट्रिक र सेक्युरिटी चिप सहितको उपकरणले पढ्न सक्ने सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स नाम झैँ धेरै कुरामा स्मार्ट हुनुपर्नेमा हुन नसकेपछि विकल्प सोच्नुपर्ने अवस्था आएको बताउँछन्। राज्यको स्रोत साधनको व्ययभार बढाउने यस प्रकारको काममा आर्थिक अनियमितता हुने आशंका व्यक्त गर्छन्। कानुन अनुसार नै काम हुन नसक्दा यस्ता समस्या निम्तिएका हुन्। राजनीतिक नेतृत्वले बारम्बार प्रशासनिक नेतृत्वलाई खलबलाउने काम गर्दै आएको छ। सचिव र महानिर्देशकलाई एउटा स्थिर समय दिएर ती निकायमा काम गर्न दिएन। त्यही प्रशासनिक अस्थिरताले पनि आर्थिक अनियमितता बढ्दै गएको छ। अघिल्लो वर्ष विद्युतीय ड्राइभिङ लाइसेन्स र सवारी दर्ता प्रणालीमा शङ्कास्पद रूपमा भण्डारण गरिएका तथ्याङ्कबारे जाँच गर्न यातायात व्यवस्था विभागका सूचना प्रविधि निर्देशक मुकेश रेग्मीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। उक्त छानबिन समितिले शङ्कास्पद तथ्याङ्कहरूको अनुसूची सहित विवरण आफ्नो प्रतिवेदनमा उल्लेख गरेको थियो। त्यसबाहेक भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टर्स MSP निर्माण गरेको EDL VRS भन्ने प्रणालीको वास्तविक सोर्स कोड विभाग समक्ष नभएको र उक्त प्रणालीलाई मर्मत गर्ने म्याद समेत समाप्त भइसकेको उल्लेख गरिएको थियो। तर परियोजनाको म्याद अझै 3 वर्ष बाँकी रहेकोले प्रणालीमा प्राविधिक एवं साइबर सुरक्षाजन्य कमजोरीहरू रहेको भए तापनि उक्त कमजोरीहरूलाई निराकरण गर्न नसकिएकोले हाल EDL प्रणाली पहिलेकै जस्तो ढङ्गले सञ्चालन भइरहेको सो प्रतिवेदनमा उल्लेख छ। प्रणालीमा रहेका छिद्र एवं कमी कमजोरीहरूको फाइदा बुझेका तत्त्वहरूले नै यसको दुरुपयोग गरेको भन्दै यस समितिले शङ्कास्पद देखिएका 1,02,700 भन्दा बढी विवरणहरूमध्ये केही खारेज गर्न र अन्यलाई रुजु गर्न सुझाव दिएको थियो। रुजु नभएका विवरण खारेज गर्नुपर्ने समितिको सुझाव थियो। कार्यालयका जिम्मेवार व्यक्तिहरूलाई दिइने गरेको युजर आइडी र पासवर्डको दुरुपयोग रोक्न पनि उक्त समितिले सिफारिस गरेको थियो। सवारी चालक अनुमति पत्र निकाल्नका लागि इच्छुक व्यक्तिहरूले सुरुमा आवेदन दिनुपर्छ, त्यसपछि उनीहरूले लिखित परीक्षा दिनुपर्छ। त्यसबाहेक ट्रायलमा उपस्थित भएर त्यो पास गरिसकेपछि लाइसेन्स दिइन्छ। तर नेपालमा धेरैले सवारी चालक अनुमति पत्र लिने प्रक्रिया झन्झटिलो रहेको ठान्छन् र छोटो प्रक्रियाबाट लाइसेन्स पाउने लोभमा बिचौलिया मार्फत हजारौं रुपैयाँ खर्च गर्ने गरेका विवरणहरू बारम्बार आउने गरेका छन्। त्यसैले अब यसबाट छुटकारा पाउन कार्ड रहित लाइसेन्सको अवधारणा अघि सारिएको छ। राष्ट्रिय परिचय पत्रसँग रुजु गर्न मिल्ने गरी क्युआर कोडयुक्त सवारी चालक अनुमति पत्र जारी गरेमा त्यसको सहज छपाई र वितरण हुने विज्ञहरू बताउँछन्। त्यसो हुँदा अहिले नै उपलब्ध भएका उपकरणहरूबाट तत्काल छाप्न सकिन्छ। त्यसकै तयारी स्वरूप एउटा आधार बनाउन सुरुमा रसिदमा क्युआर कोड राख्ने बाटो थालिएको छ।